सरकारले यस वर्षको बजेटको नीति तथा कार्यक्रमलाई विगतका वर्षहरू झैँ राष्ट्रपति रामचन्द्र पौडेलले दुवै संसदको संयुक्त अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम झण्डै 3 घण्टा लगाएर वाचन गरे। सरकारले तयार पारेको उक्त नीति तथा कार्यक्रम राष्ट्रपतिले संसदमा वाचन गरिरहँदा आम नागरिकलाई अझ भनौँ विशेष गरी युवाहरूका लागि चाख लाग्नुपर्ने हो। सरकारले युवा लक्षित के कस्ता कार्यक्रम ल्यायो त भन्ने जिज्ञासा हुनुपर्ने हो। तर यसको ठिक विपरीत युवाहरू पछिल्लो नेपाली राजनीतिक दलहरूको भूमिकालाई लिएर वितृष्णा मात्र होइन आक्रोशित भएका छन्। बढ्दो बेरोजगार, अनियमितता, भ्रष्टाचार, बढ्दो महँगी, युवा पलायन, आम्दानी न्यून, राजनीतिक अस्थिरता जस्ता कारणले आम युवाहरू विक्षिप्त बनेका छन्। त्यति मात्र होइन, उद्योग कल कारखाना बन्द हुँदै गएका छन् भने मुख्य सहरका सटरहरू खाली हुँदै गएका छन्। यी यावत अवस्थालाई लिएर सरकारलाई दबाव स्वरूप केही युवाहरूले विगत 9 दिनदेखि काठमाडौँको कलंकी चोकमा सत्याग्रह सुरु गरेका छन्।
देशै नरहने भएको पहिलो भनेको देश हो, राष्ट्र हो हामी नेपालीका लागि। राष्ट्रै नरहेपछि त अब चाहिँ अरू के रहन्छ भनेर अहिले सबै जनसमुदायलाई अपिल गर्दै आऊ अब देश रक्षा गर्ने बेला आयो। हाम्रा पुर्खाहरूले देश निर्माण गरे, तर आज हाम्रो पुस्तामा आउँदा केही दलालहरूले देश बेच्दैछन्। देश बेच्न नदिउँ। दलालहरूलाई हामीले सजिलै हामी आफ्नो काममा अझ विदेश गएर देश छोडेर हामी विदेश जाने भनेको त यी दलालहरूलाई देश सजिलै बेच, बेची खाऊ भन्ने हो। यसरी सजिलै बेच्न नदिउँ। अब हामी राष्ट्रिय झन्डा र स्वाधीन राष्ट्रको लागि सडकमा जुटौँ भन्ने सन्देश दिनका लागि हामी 9 जना व्यक्तिहरू अहिले आमरण अनसनमा छौँ।
अहिलेको ठुलो समस्या भनेकै बेरोजगार वर्ग हो। बेरोजगारको समस्या समाधान हुनुपर्छ भन्ने मान्यताका साथ र हाम्रो अध्यात्म र भौतिकवाद दुईटाको समायोजनबाट यो देशको राजनीतिक चल्न पर्ने हो, सत्ता चल्न पर्ने हो। तर अहिले यहाँ सबै भौतिकवादी, धर्म केही होइन भन्ने शासन सत्तामा विदेशी एजेन्टहरू बसेको कारणले गर्दाखेरिमा यहाँको सनातन संस्कृति, मौलिकता, परम्परा र नेपाली युवाहरूको पीडा नदेख्ने जुन अवस्था छ, त्यो अवस्थालाई चाहिँ हामीले सुल्टाएनौँ भने नरहे बाँस नबजे बाँसुरी।
यो सत्याग्रहमा विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलहरू पनि जोडिएका छन्। उनीहरू यही अभियानबाट सरकारले पछिल्लो समय देखाएका समस्या समाधान गर्न सरकारलाई बाध्य पार्ने रणनीति उनीहरूको छ।
यसै गरी विभिन्न घटना दुर्घटना भइरहेका छन्, हत्या, हिंसा, बलात्कार यस्ता जघन्य अपराधहरू गरिसकेका छन्। यिनी देशका देश हाँक्ने ड्राइभरहरूले 81-82वटा चाहिँ राष्ट्रका काण्डै काण्ड मच्याएका छन्। आज देशलाई असफल राष्ट्र बनाइसकेका छन्। आज देश एउटा चाहिँ नि हजुरको मजदुर किन्ने थलो भइसकेको छ। आज यो देशका युवा होनहार युवाहरू देश पलायन भइसकेका छन्। आज गाउँमा आज कुनै आमा बुवा मृत्यु भयो भने आज त्यो लास उठाउने व्यक्तिसम्म छैन। त्यस कारणले असफल पूर्ण रूपमा भइसकेको छ।
उनीहरूको माग अहिलेको संसदीय प्रणाली नेपाल जस्तो मुलुकलाई उचित नभएको र यसलाई परिमार्जन गर्नुपर्ने उनीहरूको जोड छ।
यो अभियान, यो एकल अभियान होइन, यो केही राजनीतिक दल, विभिन्न धार्मिक सङ्घ संस्थाहरू, विभिन्न यो समग्रमा यो उद्योग व्यवसायीहरू र हरेक आम नागरिकको यो आवाजलाई लिएर हामीले अब यो पात्र, यो प्रणाली, यो संसदीय व्यवस्था नफाल्दासम्म पनि हाम्रो यो देशमा सुख, शान्ति, समृद्धि आउँदैन र यो ग्यारेन्टीको साथ यो आउँदैन भन्ने हेतुले हामीले यो सङ्घर्ष सुरु गरेका हौँ।
युवाहरूको सत्याग्रहलाई समर्थन जनाउन विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थिति बाक्लिँदै गएको छ। यस्ता सत्याग्रहबाट सरकारलाई प्रत्यक्ष रूपमा दबाव पुग्ने र सरकारको चेत खुल्नुपर्ने यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाको बुझाइ छ।
राजनीतिक मुद्दाले मात्रै चाहिँ प्राथमिकता पायो, तर आर्थिक समृद्धिको लागि यो मुलुकमा ठुला ठुला परिवर्तन गरेर आयौँ भन्ने सबै राजनीतिक दलहरू, मुलुक चलाउने राज्यहरूले चाहिँ के भन्छ भने आर्थिक समृद्धिलाई र सामान्यभन्दा सामान्य गरी खाने वर्गको विषयमा उठान नगरिकन प्रदेशमा प्रदेशमै हारालुस छ, सङ्घमा सङ्घमै हारालुस छ। त्यो भएर पनि दिन प्रतिदिन मानिसको वितृष्णा बगेको छ, के वितृष्णा बढेको छ। यो दुर्भाग्य हो, यो दुःखद कुरा हो के।
नेपालमा इतिहासका कैयौँ कालखण्डमा राजनीतिक परिवर्तनका निम्ति युवाहरूले खेलेको भूमिका महत्त्वपूर्ण छ। आज पनि समाज रूपान्तरणका लागि युवाहरूको ताकत, सिप र क्षमताको भरपूर उपयोग गर्नुपर्छ। युवाहरूलाई सत्मार्गमा हिँडाउन राज्य संवेदनशील बन्नै पर्छ। यदि सरकारले यस्ता कुरामा ध्यान नदिने हो भने युवाहरूमा सल्किएको आगोको झिल्का सजिलै निप्छ भन्न सकिन्न।
माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।